प्रस्ताव राख्दै गर्दाखेरि राजनीतिक दस्तावेजमा 1 2 3 4 भन्ने एउटा प्रस्ताव पनि राखेको थियो। एक पटक मात्रै कोही राष्ट्रपति बन्न पाउने, दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने, बढीमा तीन पटक नपाउने। मन्त्री कोही बन्न चाहन्छ जीवनमा भने तीन पटक पाउने, चार पटक नपाउने। सांसद कोही बन्न चाहन्छ भने जीवनमा चार पटक बन्न, पाँच पटक नपाउने। तब उसले आफ्नो जीवन स्वाभाविक छ एउटा क्रिएटिभ ढङ्गले आफूले लगानी गर्न सक्छ। त्यो समयमा काम गर्नुपर्ने दबावमा पनि रहन्छ, अरू अवसर पनि बन्छ। त्यसैले आज काङ्ग्रेसको विशेष यो महाधिवेशन स्वदेशकाले सुनुन्, विदेशकाले सुनुन्, पार्टीभित्रकाले सुनुन्, बाहिरकाले सुनुन्, हामी विशेष महाधिवेशनबाट प्रस्ताव पारित गरेर ल्याउँछौँ। यो देशमा अब काङ्ग्रेस भित्रको होस्, काङ्ग्रेस बाहिरको होस्, कसैले पनि दुई पटक भन्दा प्रधानमन्त्री बन्न नपाउने खालको पद्धतिको पक्षमा हामी निर्णय गरेर लिएर आउँछौँ। त्यो निर्णय गरेर लिएर आउँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीले देशको लागि प्रस्ताव गरेको विगतको प्रस्तावलाई आजको मितिमा म स्मरण गर्न चाहन्छु। विगतमै राखेको यो प्रस्ताव आज अहिलेको सरकारले, पछिको सरकारले, संसदले अपनाउँदै गर्दा यो काङ्ग्रेस भित्रैबाट उठेको आवाज हो रूपान्तरणको भन्ने कुरोलाई स्मरण गर्नुपर्छ।